हेलो नमस्ते सेवा र फेपुलो, मेरो ब्लग च्यानलमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। अहिले भने चाहिँ विशेष गरी चाहिँ फ्रेममा देख्न सक्नुहुन्छ आसु यहाँ चाहिँ लङभ्यूदेखि आइसकेको छ। अनि ब्लग चाहिँ अब चाहिँ हामीले चाहिँ एकदमै फ्यामिली ब्लग बनाइरहेको छु। के कस्तो हुन्छ अब हेर्दै गर्नुलाई, अब मजा मजाको भिडियोहरू बनाउँदै जान्छु। अनि आसु के भन्नुहुन्छ त? एकदमै खुसी खुसी छ नि,
के भन्नु, एकदम खुसी छु, एकदम खुसी छु।
खुसी लागेको छ नि है। ल त साथीभाइहरू, अब चाहिँ फ्यामिली ब्लग गर्नु गइरहेको छु, के कस्तो हुन्छ हेर्दै गर्नु होला।
मासु काट्दैछ लु नाति,
मासु
नाति हेलो भन्दैन नानी।
हेलो गाइस है, यो चाहिँ भैँसीको मासु हो। यहाँनिर एकदमै कडक कडक भइरहेको छ। यहाँनिर चाहिँ आमाले चाहिँ फर्सी काटिरहेको छ। एकदमै अर्ग्यानिक है फर्सी।
मासुसँग मिसाउनुलाई त
भैँसीको मासुमा दामी हुन्छ नि त है।
मासुसँग मिसाएर खान्थ्यो के त भने खै उहिलेतिर थियो नि मासु यो के अरे फर्सी मिसाएर दसैँतिर इस्कुस मिसाएर दिन्थ्यो। अहिलेको मान्छेहरूले त मिसाउँदैन, एकदम भिन्दै खान्छ, मासु पनि भिन्दै पकाउँछ।
भैँसीको मासु मिठो हुन्छ नि फर्सी है, यो दामी हुन्छ नि।
भैँसी मासु भन,
भैँसीको मासु भाइ के को मासु अरे?
भैँसीको
हाँ, भैँसीको मासु।
भैँसीको मासु भन।
ल त साथीभाइहरू, यहाँ आँसु पनि आइरहेको छ। आँसु आइरहेको छ। आँसुले चाहिँ आउने बित्तिकै यहाँनिर कामहरू गर्दैछ। ल यो प्याजहरू केलाइरहेको छ, छिलिरहेको छ, अनि लसुन पनि एकदमै तयार गरिसकेको छ। टमाटर चाहिँ काट्नु हुँदैन आँसु?
काट्नुपर्छ।
आँसु केही भन्नुहुन्छ मेरो भ्लग मार्फत?
के भन्नु,
आँसु पनि भर्खर आइपुगेको यहाँनिर।
खोइ उयो
आमाको चाहिँ यहाँ बहिनी है तपाईँको, यहाँ भन्नु न यहाँ बहिनी नाना दिदी हो।
मेरो नाना
ए
दिदी, मेरो
दिदी बहिनी
ए अँ, यहाँ मेरो आमा चाहिँ यहाँनिर बहिनी पर्दछ।
म दिदी यो बहिनी
यहाँनिर चाहिँ आमा चाहिँ है
काइली, म कान्छी।
काइली कान्छी है। के खोजेको आमा?
खै बोल्नु के बोल्नु, अब यही त बोल्ने, ऊ पकायो खायो त्यही त।
घुम्यो है।
अब
आँसुले चाहिँ तयार गरिसक्यो यहाँनिर।
अब खानुपर्छ नि, अब भात मासु आउने बेलामा हो।
आजको भ्लग त सबै हाल्नुपर्छ नि, खाएको साको घुमेको डल्लै जे जे भेट्छ त्यही त्यही हो।
दिदी बहिनी भेट भयो है।
एकदम खुसी सायद है।
त्यो जान्छ उसको
ल है साथीभाइ, यहाँनिर धनियाँ काटिरहेछ आमाले चाहिँ। अनि यहाँनिर चाहिँ के बनाएको आमा, यो के बसाएको यो?
त्यो मासुको भैँसीको मासु।
ए भैँसीको मासु। भैँसीको मासु चाहिँ यहाँनिर बनाइरहेको छ, पाक्दैछ। अब के कस्तो हुन्छ तपाईँहरूलाई म अहिले खाएको पनि देखाउने छु। अनि यहाँनिर चाहिँ विशेष गरेर चाहिँ धनियाँ
ए उयो खै
यो केमा हालिदिनु?
काट्दैछ हो।
यो डस्टबिनमा हाल्छु।
यहाँ चाहिँ डस्टबिनमा हाल्न आँटेको छ आजले चाहिँ। मैले कहाँ डस्टबिन चाहिँ कहाँ हाल्नु भने, खै कहाँ छ डस्टबिन चाहिँ?
उयो बाहिर कहाँ? बाहिरै छ, उ त्यो भन्नु त
किन हिँडेको त्यसरी? मैला हुन्छ हात।
ए भाइ न त्यसरी के गरेको भाइले चाहिँ?
ए लुगा मैला हुन्छ।
लुगा मैला भयो। लुगाहरू सबै मैला बनेको छ हौ। ओइ खै कान्छीमा पनि भनेको खै?
खोइ
काठीमा
खोइ कान्छी मामला त ढोक गरेको भाइ,
त्यो छिटो कान्छी मामला ठोकर त, छिटो त्यो छिटो ठोकर।
खोइ कान्छी मामला ऊ अझै हो।
ए नानी, ए नानीको नानीको यी के खाँदैन?
लु त्यसरी नहिँड न।
ए आउनुहोस् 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 न। मुख पो बिग्रियो यो देखेर है।
कलर कलरको उयो गरेछ नि त है।
ल त साथीभाइहरू, म चाहिँ अहिले चाहिँ यहाँनिर भित्र आएर चाहिँ भ्लगहरू बनाउने प्रयास गरिरहेको छु। अनि यहाँनिर चाहिँ मैले देखाइसकेको छु तपाईँहरूलाई भिडियोमा चाहिँ धेरै। अनि यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर विशेष गरी चाहिँ अब चिनाउनु गइरहेको छु। मेन यता आमा होइन, यता हेर्नु न, यहाँ चाहिँ आमा हो। अनि आमाको चाहिँ बहिनी है आँसु,
बहिनी, हामी दिदी बहिनी।
दिदी बहिनी हो। आमाको नाम चाहिँ एमबाट आउँछ हो, अरू भन्दैन, एमबाट आउँछ।
नाम भन्नु हुँदैन।
आँसुको नाम चाहिँ आरबाट आउँछ।
मेरो आरबाट आउँछ।
त्यो पनि भन्नु तपाईँले क्याच गर्नु होला के चाहिँ हो भनेर कमेन्ट गर्नु होला भन्न चाहन्छु। अनि आँसु चाहिँ भर्खर आइपुगेको हो, उता लङ्ग्युबाट उता सिलगढीदेखि अलिक माथि, दुधेदेखि अलिक माथि, त्यहाँबाट गाडीधुरादेखि अलिक माथि लङ्ग्यु भन्ने जग्गाबाट चाहिँ आइपुगिसकेको छ।
पङ्खाबारीदेखि अलिक माथि, मकैबारीदेखि अलिक माथि।
अब पङ्खाबारीदेखि अलिक माथि हो, त्यत्रो छ, स्टेप स्टेप छ, जुन चाहिँ हाम्रो यहाँ पाहाड पाहाड हुन्छ नि त्यस्तै खालको।
स्टिकदेखि माथि, स्टिकदेखि माथि।
त्यो खर्साङ यतै।
त्यहाँदेखि चाहिँ आएको छ होइन। अन्त विशेष गरी आशुलाई पनि भेटेर चाहिँ खुसी लाग्यो होइन। अब धेरै दिन बाद भन्दा पनि धेरै वर्ष बाद चाहिँ भेटियो हो, एकदमै खुसी लाग्यो। अनि आशु पनि आज मेरो भ्लगमा चाहिँ आइपुग्यो। सदा त मेरो भ्लग खालि हेर्छ आशुले होइन, आज चाहिँ फाइनली आइपुग्यो, खुसी लाग्यो होला, के कस्तो लाग्यो होला। अनि आशु के भन्न चाहनुहुन्छ अन्त? तपाईँको पनि त छैन फेसबुक, अन्त के भन्नुहुन्छ कि भन्नु हुँदैन?
म भन्दिनँ केही।
के पनि भन्दैन आशुले, किनभने नेक्स्ट टाइम आगो भएर निक्लिन्छ त्यति बेला खालि भन्छ फेरि, अहिले चाहिँ भन्दैन नि फेरि, अहिले पानी नै छ होइन आशु?
बनाउँछ नि आफूले पनि तर
आशुले चाहिँ मजाले धनियाँ केलाइरहेको छ।
घरकै हो यो?
अनि आशु अरू के भन्नुहुन्छ?
घरको होइन हौ, ऊ दोकानबाट ल्याएको त, दोकानबाट ल्याएको।
हालखबरहरू ठिकै छ है? ठिकै छ है।
एकदम ठिकै छ एकदम।
कहाँ घरको हो नि अर्ग्यानिक?
यो दोकान
अघि मैले टिपेको बारीको,
हाम्रो त भएको छैन, हाम्रो भएको छैन राम्रो, खाने बेला भएको छैन।
अघि टिपेको। ए उता बारीमा मैले रोपेको थिएँ अस्ति नै, तिन क्या, यस्तो दामी भइरहेछ। यस्तो धनियाँहरू पनि देख्नुभयो गाइस कि यस्तो हुन्छ।
रोपेर यो कोरिया गएको थियो नि त रोपिहाल्यो।
यो धनियाँ चाहिँ मैले रोपेको हो, एकदमै दामी भएको छ। अब तपाईँहरूलाई त मैले भ्लग मार्फत देखाएर साग देखाउँछु के हाम्रो बारीमा चाहिँ अर्ग्यानिक चिजहरू छ। यो धनियाँ पनि भर्खर टिपेर ल्याएको मैले, यस्तो टाइपको छ है। अब के कस्तो हुन्छ तपाईँहरूलाई अझै देखाउँदै जान्छु म भ्लगमा। अनि भित्र पनि गइरहेको छु उता पनि। यहाँनिर चाहिँ किचन है, गोर्खे चुल्हा भनिन्छ हो। यहाँनिर चाहिँ जोजो छ। अन्त जोजो पनि भर्खर आइपुगेको यहाँनिर हो। जोजोसँग पनि भेटघाट भयो, धेरै बात है भेटघाट भयो नि। अन्त जोजो ठिकै छ, जाति नै छ है।
एकदम ठिकठाक।
गाई चाहिँ यहाँनिर देख्नु सक्नुहुन्छ, यहाँनिर चाहिँ गोर्खे चुल्हा हाम्रो चाहिँ यहाँनिर यस्तो टाइपको छ है, गोर्खे चुल्हा चाहिँ एकदमै दामी छ।
न
ल त जोजो बस्दै गर्नु ल, एकछिन गएर आउँछु उता।
हुन्छ
यहाँनिर दुईजना आउँदैछ, ल छिटो छिटो छिटो।
ए
के भन्यो?
दालमा धनियाँ हाल अरे हौ।
ल यहाँनिर टक्क हाम्रो त यस्तो छ है किचनहरू, यो घरहरू चाहिँ देख्नु सक्नुहुन्छ बल्ल बल्ल।
हाल्छु पर्खिन न, दाल त भएको छैन। आउनु न भित्र।
ल ल यताको रुम पनि देखाइदिउँ है।
नाम्नै नसक्ने बनाएको छ, नानी छिर्छ भनेर।
यहाँ हेर्नु,
ए अस्तिको
उहाँ हेर्नु,
खै सबै बनाएर राखेको यिनीहरू बुढाबुढी पनि छ।
यस्तो टाइपको छ यहाँनिर। योहरू त देखाइरहेको हुन्छ मैले प्रायः
यो सबै यो चाहिँ मेरो छोराले बनाएको है, योहरू सब।
पेन्टिङ है।
योहरू सब बनाएको।
उयो होइन बोजू कस्तो बनाएको
अन्त त बोजू एकजेट बनाएको छ यो।
उयो शिव भगवान् है, सब एकजुट छ नि।
यहाँ हेर्नु न भोलिको लागि
यहाँनिर दुईजना देख्दै गएर चाहिँ आशुको छोरी दुईजना हो यहाँनिर।
भाइको
यहाँनिर आशुको छोरी
ए यो
शुक्रबार ल्याइदिएको।
दाउरा सुरुवाल,
दाउरा सुरुवाल दामी छ नि।
दाउरा सुरुवाल भोलि चाहिँ यो दाउरा सुरुवाल लाउने भएछ है।
अब
हजुर माम भन न,
खै भन्छु नानी, हजुर माम भन्न छिटो।
हजुर माम भन न।
खाना स्टार्ट भयो।
आजलाई दसैँ लाग्यो अरे आमा, आजलाई दसैँ लाग्यो अरे।
दसैँ लाग्यो अरे आफूलाई। हजुर टिका बहिनी
जोजो हो
पानी पर्ख न।
ल यहाँ आशु र उयो दुईजना यसो।
खै छोरा
अन्त आशु कस्तो टेस्ट भयो त?
एकदम दामी।
दामी
भैँसीको मासु र है दामी भयो नि। अन्त भैँसीको मासु कस्तो भयो तिमीलाई?
दामी
दामी भयो, दामी भएको छ है आशु, सुक्खाको दामी हुन्छ नि।
दामी।
राम्रो।
यहाँ चाहिँ पापड हो, पापड भन्दा पनि गोलफिङ्गर। यहाँनिर यहाँ डाइटेबी।
यो आपलको लौ
उल्टा तान्नुपर्छ यसरी, यसरी उल्टा यसरी।
खै नो नो
कुखुरा भूत लगाएको।
यसलाई हल्लाउ पर्छ नि, यसो गर्छु कि यसो गरेर आफै त्यहाँ
ल यहाँ चाहिँ के गर्दैछ अन्त चाहिँ खाना खाइसक्नु?
यहाँ मोडिसक्यो अरे
उयो हौ, पानी जाम भएछ भनेको हौ यहाँ।
आहा जाम भएछ नि।
यसलाई यसो गऱ्यो भने हल्लायो भने जाइहाल्छ, सतत जान्छ। बिचेको छ कि यो त उयो हो कि यहाँ राख्ने भाँडा थियो हो, कता पुऱ्यायो पनि यो त फुरु धुनु पर्छ।
दिदी बहिनीले सल्लाह गर्दैछ है।
यसो भन्छ यो चाहिँ मैले अघि राखेको त साबुनको भाँडा छ सानो, कता राखेको छ त?
किन साबुन
ल त साथीभाइहरू, आजको भिडियो चाहिँ यति नै।
कालो दही।